के तपाईलाई लाग्छ धेरै पैसा भए जीवन सुखमय हुन्छ? तर करोडपति पनि निद्रा नलागेर रुन सक्छन्। साँचो प्रश्न त यही हो, असली सुख कहाँ लुकेको छ त? हामी सुखको खोजीमा दौडिरहेका छौँ, कसैले धनमा खोज्छ, कसैले पदमा, तर जति खोजे पनि मन किन सधैँ खाली खाली लाग्छ? आज हामी पत्ता लगाउँछौँ जीवनको असली सुख वास्तवमा कहाँ रहेको छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सुख कहाँ रहेको छ मुहान खोज्नको लागि। अब हामी ढिलो नगरी भिडियो सुरु गरौँ है त। फर्स्ट पोइन्ट रहेको छ सुखको भ्रम, इल्युजन अफ ह्याप्पिनेस। धेरैलाई लाग्छ पैसा धेरै भए, गाडी भए, बङ्गला भए सुख मिल्छ, तर यस्तो पक्कै पनि होइन। इतिहास हेर्दा पनि देखिन्छ धेरै धन भएका मानिसहरू पनि तनाव, चिन्ता र असन्तुष्टि भएर जीवन बिताइरहेका छन्। बाहिरी वस्तु सुखको स्रोत होइन, असली सुख भित्री मनमा शान्ति लुकेको हुन्छ। त्यसैले त इतिहासका गाथाहरूमा लेखेको छ सन्तोषम परमं सुखम, जो बढी सन्तुष्ट हुन्छ उनै बढी सुख हुन्छ आजको दिनमा। त्यसैले सबैभन्दा पहिले हामी सन्तुष्ट हुन सिकौँ, अनि मात्रै सुख हुन सकिन्छ। पैसाले मात्रै सुख किन्न सकिँदैन। नेक्स्ट पोइन्ट रहेको छ मनको शान्ति। मैले यसभन्दा अगाडि पनि भनिसकेँ मनको शान्तिको बारेमा। जब मन अशान्त हुन्छ त्यति बेला संसारका सबै कुरा भए पनि बेकारको लाग्छ। मन शान्त छ भने सानो झुपडीमा बस्दा पनि आनन्द महसुस हुन्छ। योग, ध्यान वा आत्मचिन्तन गर्ने मानिसहरू भन्छन् शान्त मन सुनौलो जीवन हो भनेर। त्यसैले मनलाई सकेसम्म शान्त राख्नुहोस्, सन्तुष्ट राख्नुहोस्। नेक्स्ट पोइन्ट रहेको छ सन्तोषमा शक्ति। मैले फर्स्टमै भनिसकेँ सन्तोषको बारेमा। त्यसैले असली सुख सन्तोषमा छ। जे छ त्यसमा खुसी हुनु सक्ने क्षमता नै सन्तोष हो। सधैँ अरूसँग तुलना गरेर अझ धेरै खोज्दै हिँड्दा असन्तोष मात्र बढ्छ। असन्तोषले दुःख निम्त्याउँछ। त्यसैले थोरैमा सन्तोष गर्नाले थोरैमा पनि आनन्द पाउन सकिन्छ।
नेक्स्ट पोइन्ट रहेको छ सम्बन्ध र प्रेम। असली सुख एक्लै होइन, सम्बन्ध र माया ममता बाँड्दा जन्मिन्छ। परिवारसँग समय बिताउँदा, साथीहरूसँग हाँस्दा, एकअर्कालाई सहयोग गर्दा जीवन रमाइलो लाग्छ। प्रेम र करुणा बिना पैसा र पदले कुनै खुसी ल्याउँदैन। त्यसैले सम्बन्ध र प्रेमले पनि जीवनमा एक खुसी थप्ने काम गर्दछ। नेक्स्ट पोइन्ट रहेको छ अर्थपूर्ण जीवन। सुख त तब बढ्छ जब जीवनमा उद्देश्य हुन्छ। उद्देश्य बिना जीवन दिशाहीन हुन्छ। जति भए पनि खालीपन महसुस हुन्छ। आफ्नो क्षमता अनुसारको अरूलाई सहयोग गर्नु, राम्रो काम गर्नु, समाजलाई योगदान दिनु, यही हो असली सुखको बाटो।
आजको लास्ट पोइन्ट रहेको छ आत्मीय जागरण। धार्मिक वा आध्यात्मिक दर्शनहरूमा भनिएको छ सुख बाहिर होइन भित्र खोज। जब व्यक्ति आफूलाई बुझ्छ, आत्मज्ञान प्राप्त गर्छ, तब बाहिर परिस्थितिले धेरै असर गर्दैन। त्यही आत्मीय चेतना नै असल सुखको दरबार हो। सुख भनेको पाउनुपर्ने चिज होइन, महसुस गर्नुपर्ने अवस्था हो। यदि तपाईँले मनमा शान्ति, सन्तोष, प्रेम र उद्देश्य भेटाउनुभयो भने त्यही नै जीवनको असली सुख छ। तपाईँको विचारमा असली सुख कहाँ छ? कमेन्टमा आफ्नो उत्तर दिनुहोस्। र यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेल अब हामी भेटौँला अर्को भिडियोमा। Okay, take care, bye bye.